यतिखेर हाम्रो बेचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। युवराज ज्ञवालीजी, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद सर।
आज गिरिजाप्रसाद कोइरालाको स्मृति दिवस, तपाईँहरूले गिरिजाप्रसाद कोइराला कसरी सम्झनुहुन्छ?
गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको लामो समय सभापति र यो देशको लोकतान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। धेरै नै लामो समयदेखि राणा शासन विरोधी आन्दोलनदेखि लिएर पञ्चायत विरोधी आन्दोलनमा उहाँ निरन्तर रूपमा लाग्नुभयो। अन्तिममा आएर लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। शान्ति प्रक्रियाकोदेखि लिएर संविधान निर्माण गर्ने विषयदेखि लिएर सबै राजनीतिक पार्टीहरूलाई एकताबद्ध गर्ने कुरामा चाहिँ उहाँको अग्रगण्य भूमिका रह्यो। त्यसो भएको हुनाले यति बेला गिरिजाप्रसाद कोइरालालाई सम्झिरहँदा जुन उपलब्धिहरू प्राप्त भएको छ, निकै ठुलो त्याग तपस्या बलिदानबाट, अब यसलाई रक्षा गर्नु, यसको विकास गर्नु र मुलुकको स्थायित्व, मुलुकको विकासको लागि अगाडि बढ्नु र उहाँका योगदानबाट सबैले प्रेरणा लिनु आवश्यक छ।
होइन, गिरिजाप्रसाद कोइरालाले जसरी 12 बुँदे सम्झौता गर्नुभयो प्रचण्डसँग, तत्कालीन माओवादीसँग, अहिले आएर नेपालमा दिगो शान्ति अझै पनि जनताले देख्न पाएन नि, किन?
हजुर,
कहाँ चुक्नुभयो तपाईँहरू?
अब जहाँसम्म शान्ति प्रक्रियाका चाहिँ कतिपय कामहरू बाँकी छन्, त्यो एकदमै ढिलो भएको छ। अब अहिले स्वयं शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण हस्ताक्षरकर्ता प्रचण्डजी उहाँहरू सरकारमा हुनुहुन्छ होइन। यस्तो अवस्थामा पनि ढिलाइ किन भएको छ त्यो उहाँहरूले गम्भीर रूपमा यसबारे सोच्नुपर्ने विषय हो। उहाँहरू सरकारमा रहेको पनि यतिका समय भइसक्यो, तर ती बाँकी कुराहरू अहिलेसम्म पुरा हुन सकिरहेका छैनन्। त्यसो भएको हुनाले यो विषय त अब खास गरिकन प्रचण्डजीले टेर्सिन्छ, उहाँतिर सोझिन्छ। अब त्यसमा पनि अब प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेतृत्व छ, काङ्ग्रेसले यसबारे गम्भीर सोच्नुपर्ने हो। यो मूलत उहाँहरूलाई सोध्नुपर्ने, झकझक्याउनु पर्ने विषय हो। यसलाई बाँकी कुरा जति सक्यो छिटो सम्पन्न गर्नुपर्छ। तर पनि मुलुकबाट चाहिँ एउटा सशस्त्र द्वन्द्व जुन 10 वर्षसम्म चल्यो त्यसको अन्त्य भएको छ र एउटा लोकतान्त्रिक प्रक्रियाबाट मुलुक अगाडि बढिरहेको छ, संविधान बनेको छ, संविधानको मातहतमा अगाडि बढ्दैछ। तर यसलाई अझ स्थिर बनाउने, यसलाई दिगो बनाउने र मुलुकको समृद्धिको लागि अब एकताबद्ध भएर, केन्द्रित भएर चाहिँ सबै राजनीतिक पार्टी, नेपाली जनता अगाडि बढ्नुपर्ने आवश्यकता छ। तर पनि बारम्बार राजनीतिक अस्थिरता भइरहने, सरकार परिवर्तन भइरहने, अब चाहिँ अदालतको आदेशबाट चाहिँ बहुमतको सरकारलाई हटाएर अर्को सरकार बनाउने र यो अस्थिरताको खेल नेपालमा चलिरहेछ। यसले गर्दाखेरि विकास निर्माणदेखि लिएर अनेक तमाम कुराहरूमा यसले अवरोध सिर्जना गरेको छ। यी कुराहरूबाट आगामी दिनमा गम्भीर शिक्षा लिएर आउने चुनावबाट अब एउटा स्थिर सरकार बनाउनेतिर नेपाली जनताले गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता छ।
अब निर्वाचन हुँदैछ, तिनै तहको निर्वाचन। निर्वाचनमा एमाले एक्लै जनताको बिचमा जाने निर्णय गरेको हो त?
होइन, अब नेपालको राजनीतिमा बारम्बार एउटा अस्थिरता रहिरहने रह्यो। पहिला पछिल्लो पटक कम्युनिस्ट पार्टीको बहुमतको सरकार, झन्डै दुई तिहाई बहुमतको सरकार थियो, तर पार्टीभित्रका केही अन्तर्विरोधको कारणले गर्दाखेरि पार्टीभित्रकै मान्छेहरू, नेताहरू, सांसदहरू पार्टी विभाजन गरेर अलग हुने, त्यसपछि गएर चाहिँ अब कम्युनिस्ट पार्टीको सरकारलाई ढालेर कङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार बनाउने, फेरि पनि एउटा अस्थिरताको खेल नेपालमा सुरु भयो। अब यसमा चाहिँ अदालतको एउटा भूमिका रह्यो। अदालतले एकातिर पार्टी विभाजन गरिदिने, अर्कोतिर अनि चाहिँ सरकार परिवर्तन गरिदिने, यस्तो किसिमको परमादेशको आधारमा सरकार बदल्ने, यो खालको अस्थिरताको खेल बारम्बार भयो। जनताले स्थिर सरकार बनोस् भनेर कम्युनिस्ट पार्टीलाई बहुमत दिएका थिए, तर भइगयो के भन्दाखेरि अदालतले नै सरकार पार्टी फुटालिदिने, अदालतले नै चाहिँ के भन्दा सरकार परिवर्तन गर्ने खालको एउटा स्थिति बन्यो नेपालमा। त्यसले फेरि मुलुक अस्थिरतातर्फ गयो। त्यसो भएर यसबाट शिक्षा लिएर फेरि पनि स्थिर सरकार आवश्यक छ। स्थायित्व, सरकारको स्थायित्व नभइकन धेरै समस्या हुन्छ भन्ने कुरा हामीले नेपालको राजनीतिमा धेरै पटक धेरै लामो समयदेखि त्यो बेहोरेका छौँ। त्यसो भएर अब चुनाव आइरहेछ, स्थानीय तहको चुनाव त अब वैशाख 30 गते नै हुँदैछ। त्यसपछि सङ्घीय संसद प्रदेश सभाको सदस्य चुनाव पनि हुँदैछ। त्यसमा एउटा स्थिर सरकार, त्यसमा अब यसरी अदालतले चाहिँ कुनै परमादेश या अरू कुनै हस्तक्षेप या कुनै उपायबाट चाहिँ तरिकाबाट पनि सरकार ढल्ने स्थिति नरहोस्, एउटा स्थिर सरकार बनोस् भन्ने उद्देश्यले चाहिँ जनताले ध्यान दिनुपर्छ यसमा। र फेरि पनि नेकपा एमालेको बहुमतको सरकार बनाउने र अगाडि बढाउने कुरामा चाहिँ ध्यान दिनुपर्छ। यो नै अहिलेको आवश्यकता हो।
होइन, अब एमालेको नेतृत्वमा हाम्रो देशमा छ नि फेरि सरकार बन्छ भन्ने कुरा त जनतालाई विश्वासै छैन युवराजजी, किनभने तपाईँहरू फुट्नु भएको छ, माधव कुमार नेपालले एमाले फुटाइसक्नु भएको छ। माधव कुमार नेपालको चाहिँ रणनीति के छ भन्दाखेरि एनी how any cost UML हराऊ, एमालेलाई पराजित गर, एमालेलाई ध्वस्त पार, एमालेलाई सिद्ध्याऊ उहाँले त भनिरहनु भएको छ त।
पार्टीभित्रका कतिपय नेताहरूले गल्ती कमजोरी गर्छन्, पार्टी विभाजन गरेर जान्छन्। अब जनताले चाहिँ एमालेको नाउँमा मतदान गरेर सांसद बनाएका छन्, मन्त्री प्रधानमन्त्री बनाएका छन् उहाँहरूलाई। अब त्यो एमाले पार्टीले सिद्धाउन उहाँहरू लाग्नु भएको छ भन्ने कुरा जनताले पनि राम्रोसँग बुझेका छन्। यो उहाँहरूले गरेको गल्ती हो। यो गल्तीको चाहिँ सजाय जनताले दिन्छन्। त्यसो भएको हुनाले चाहिँ जनता एमाले छोडेर जाँदैनन्। अब केही नेता कार्यकर्ता सांसदहरू पार्टी विभाजन भएर गए पनि जनता चाहिँ जता नेताहरू लाग्छन् त्यतै कुद्ने अवस्था छैन। अब जनता पनि धेरै बुझ्ने भइसके, सचेत भइसके। त्यसो भएको हुनाले गल्तीको प्रकृति हेरेर अवश्य पनि जनताले चाहिँ गल्ती गर्नेलाई दण्डित गर्नेछन् र चाहिँ राम्रो काम गर्नेलाई पुरस्कृत गर्नेछन्।
त्यसमा एमाले अरू दलसँग मिलेर तालमेल गरेर चुनावमा जाने पक्षमा छैन।
अहिले राष्ट्रिय स्तरमा हाम्रो कुनै पनि दलसित, कुनै पनि पार्टीसित चाहिँ तालमेल हुँदैन। अब स्थानीय तहमा कतिपय अवस्थामा त्यहाँको विशेष स्थिति अनुसार नेकपा एमालेलाई चाहिँ बढी उपलब्धि हुने गरी कहीँ कसैले तालमेल गर्ने अवस्था छ भने पार्टी केन्द्रको अनुमति लिएर त्यो स्थितिको जानकारी गराएर चाहिँ तालमेल गर्नै नसक्ने भन्ने चाहिँ हुँदैन। तर हामी राष्ट्रिय स्तरमा कुनै पनि दल पार्टीसित चाहिँ तालमेल होइन। नेकपा एमाले एक्लै चाहिँ सामना गर्न तयार छ, दम तयार छ, त्यो क्षमता त्यो हैसियत नेकपा एमालेसित छ। अब अहिले सरकारमा रहेका पाँच दलहरू हामी सबै मिलेर एमालेलाई हराउँछौँ भनेर आइरहेका छन्। हामी चाहिँ के भने एक्लै एक्लै होइन कि पाँचै दल आए पनि अब त्यसमा अरू दल थपिए पनि नेकपा एमाले सामना गर्न तयार छ र जित नेकपा एमालेकै हुन्छ।
तपाईँलाई थाहा छ, रामचन्द्र पौडेलले अहिले भन्दै हुनुहुन्थ्यो मसँग नेपाली बहसमा, हामी तालमेल गरेरै जान्छौँ, एक्लै काङ्ग्रेस चुनावमा जाँदैन भनेर उहाँले घोषणा गरिसक्नु भएको छ।
हो। अब यसबाट चाहिँ के प्रश्न हुन्छ, अब रामचन्द्रजी जस्तो अब सिनियर नेताले चाहिँ भनिसकेपछि नेपाली काङ्ग्रेस पनि नेकपा एमालेसित एक्लै चाहिँ चुनाव लड्न प्रतिस्पर्धा गर्न त्यो सक्दैन, त्यो उसले हिम्मत गरिराखेको छैन भन्ने कुरा यसबाट देखिन्छ होइन। यसले के पुष्टि गर्छ भन्दाखेरि चाहिँ जनमत नेकपा एमालेको पक्षमा छ। अब नेपाली काङ्ग्रेसले समेत प्रतिस्पर्धा गर्न आँट गरिराखेको छैन भनेदेखि अब अरू साना पार्टीहरूले अब प्रतिस्पर्धा गर्ने र जित्ने भन्ने कल्पना नगरे हुन्छ। त्यसो भएर अब हामीले मात्र होइन, अरू फरक राजनीतिक पार्टीहरू, विरोधी राजनीतिक पार्टीहरूले समेत नेकपा एमालेको प्रभाव जनतामा व्यापक छ। एक्लै जित्न सकिन्न, एक्लै दुग्लै जित्न सकिन्न, हामी सबै मिलेपछि मात्रै अब आँट गर्न सकिन्छ भन्ने जुन खालको निष्कर्ष उहाँहरू निकाल्नु भएको छ त्यो सही कुरा हो। त्यही अनुसार हामी पनि आफ्नो तयारी गरिरहेका छौँ।
होइन, तपाईँहरू आफ्नो तयारी गरिरहनु भएको छ। प्रधानमन्त्री एवं पार्टी सभापति कङ्ग्रेसका शेरबहादुर देउवाको भनाइ के छ भन्दाखेरि महानगर र उपमहानगरपालिकामा हामीले तालमेल गर्नै पर्छ प्रचण्ड र माधव कुमार नेपालसँग।
हजुर,
उहाँले त स्पष्ट रूपमा गठबन्धनको नेतालाई भन्नुभएको छ, तपाईँ ढुक्क हुनुहोस्, हामी तालमेल गर्छौँ, तालमेलको आजको आवश्यकता हो, केपी शर्मा ओलीलाई पराजित गर्नै पर्छ।
त्यही त हो, मैले भनिसकेँ नि। हो, मैले भनिसकेँ, नेपाली काङ्ग्रेसले पनि एक्लै नेकपा एमालेसित प्रतिस्पर्धा गर्न सक्ने आँट गरिराखेका छैन नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीले, किनकि नेकपा एमालेको प्रभाव व्यापक छ। अहिले पनि नेकपा एमाले संसदको सबभन्दा ठुलो पार्टी हो, स्थानीय तहमा नेकपा एमाले सबभन्दा ठुलो पार्टी हो। नेकपा एमालेको पक्षमा जनलहर सिर्जना भएका छ। नेकपा एमालेको पक्षमा व्यापक रूपमा चाहिँ विभिन्न पार्टीबाट मानिसहरू, कार्यकर्ता, नेताहरू चाहिँ हुइरो लागेको छ। अस्ति भर्खर, हिजो भर्खरै चाहिँ के भन्दा नेकपा माओवादी प्रदेश सभा सदस्य सुर्खेतमा चाहिँ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। यस्ता धेरै घटनाहरू छन् देशभरि। त्यसो भएको हुनाले यस अर्थमा चाहिँ अब पाँच दल चाहिँ सत्ता गठबन्धन चाहिँ आत्तिएको पनि छ। तर अब चुनाव भएपछि जनताले नेकपा एमालेलाई नै जिताउँछन् भन्ने कुरा यी सब घटनाक्रमबाट चाहिँ प्रमाणित हुन्छ।
होइन, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली निर्वाचन आयोगमाथि किन खनिनु भएको छ भन्नुहोस् त? निष्पक्ष भूमिका निर्वाह गरे निर्वाचन आयोगले भनेर भनिरहनु भएको छ उहाँले।
त्यो त के हुन्छ भनेदेखि चाहिँ अब हामी प्रतिपक्ष हौँ, कहीँ कतै गल्ती कमजोरी, कहीँ ताल तिग्रमहरू कतिपय त्यस्ता कमी कमजोरी छन् भने त्यसको चाहिँ त्यसलाई औँल्याउनु, त्यसको आलोचना गर्नु, सुझाव दिनु त प्रतिपक्षको धर्म हो, खनिएको होइन नि। यो त कमी कमजोरीको बारेमा, समस्याहरूको बारेमा चाहिँ औँल्याउनु, बताउनु, भन्नु, बोल्नु त यो त हाम्रो धर्म हो नि, हामी त प्रतिपक्षमा छौँ।
त्यसमा मलाई के बताउनु भन्दाखेरि आजको नेपाली बसमा एउटा निष्कर्षका साथ तपाईँले छ नि दृष्टिकोण राखिदिनु जाँदा जाँदै। अब नेपाल कम्युनिस्ट पार्टी एमालेको आज पोलिट ब्युरोको बैठक छ होइन, बैठकले के के निर्णय गर्छ?
हजुर हजुर हजुर। अब आज पोलिट ब्युरोको बैठक छ, 9-10 गते चाहिँ केन्द्रीय कमिटीको बैठक छ होइन। यसले चाहिँ मुख्य रूपमा चाहिँ यो स्थानीय तहको निर्वाचनमै केन्द्रित हुन्छ। त्यही अनुसारको योजना बनाउने, कार्यविभाजन गर्ने, सम्पूर्ण नेता कार्यकर्ताहरूलाई चाहिँ स्थानीय तहमा खटाउने सक्रियता स्वरूपपूर्वक यसरी चाहिँ अब हामी यो बैठक सकिएपछि पुरै रूपमा चाहिँ योजनाबद्ध रूपमा स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई विजयी गराउने गरी हामी अगाडि बढ्छौँ। त्यस सन्दर्भमा निर्णय हुन्छ हाम्रो त्यसबाट।
Thanks so much युवराजजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।